अब यसलाई यस्तो भयो है।
हेलो साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। थम्बनेलमा हेरेर देखिसक्नुभयो कि आज कस्तो भिडियो छ भनेर। यो दैलेख चुप्रामा साल्लयउरा च्याउ पाउँदो रहेछ हेर्नुहोस् होइन। अनि साल्लयउरा च्याउ चाहिँ मैले चाहिँ जीवनमा पहिलो पटक पकाएर खानेछु। खाँदा रहेछन् भन्ने कुरा पहिलोपटक थाहा पाएँ। नाम पनि साल्लयउरा होइन। हाम्रो गाउँतिर त खाँदैन, माथि नौमुनी कालीकोतिर सायद कोही कोहीले खायो होला, तर मैले खाएको छैन। त कस्तो छ भन्ने कुरा एकछिन अघि रिभ्यू गरिहालौँ। सो यहाँ देख्न सक्नुहुन्छ साल्लयउरा प्यालो कलरको पनि पाउँदो रहेछ भने के भन्छ सेतो, यो कोपिला हो भने के भन्छ यो छातामा चाहिँ यहाँ अलिक काचा कुचुक या यो भइसक्यो होइन। अब कृपया साथीहरू यो हेर्नुहोस्, यति ठुलो हुँदो रहेछ। सो पकाएर देखाउनेछौँ। गाइजहरू, आजको यो के अरे च्याउको नाम साल्लयउरा च्याउको भिडियो अब कसरी बन्छ हेर्दै जानुहोस्। पकाएर खाएको भिडियो सो गर्नेछौँ। सुरुमा यो पकाउँदा के के हाल्ने, कसरी पकाउने भन्ने कुरा मलाई केही पनि छ अनुभव छैन, सङ्गीतालाई अनुभव छ। सो यस विषयमा बोल्ने मभन्दा सङ्गीताले आजको भिडियोमा बोलेर बनाउने छन् है त। अहिले म हस्तान्तरण गर्न चाहन्छु। ल ओके, म भिडियो बनाउने अरे बोल्ने अरे अब है।
अब यसलाई पकाउनलाई हामी सुरुमा यस च्याउ टुक्रा पार्नेछौँ। सुरुमा धुन चाहिँ मिल्दैन, त्यसैले हामी अब च्याउ सुरुमा टुक्राएर त्यसपछि धुनेछौँ। अब एक एक गरी म केलाउँदै यसरी यो भाँडोमा राख्दैछु। यसको यसरी खुट्टा पनि खान सकिन्छ। मसिनो गरी टुक्राउन
यसको त खुट्टा पनि प्यालो रहेछ है।
होइन, कस्तो राम्रो राम्रो छ साथीहरू।
अन्दाज देखिन्छ है।
अरू च्याउको तुलनामा यो त्यति मिठो त हुँदैन, तर पनि हाम्रो औलमा बेसीमा पाइने च्याउ चाहिँ यही नै हो।
वाउ,
फाइनल्ली साथीहरू केलाएर चाहिँ सकियो। यो चाहिँ फाल्ने ठुटा हो, यो काम लाग्दैन, खान सकिँदैन जरा।
जरा।
यो पकाउनलाई रेडी भएको चाहिँ यो। अब चाहिँ यसलाई मजाले पखालेर हामी पकाउनेछौँ। अब यसमा के के सामान एड गर्ने त्यो पनि भन्नेछौँ, तर सबैको आफ्नो तरिका त हुन्छ होला। हामी आफूले जानेको तरिका चाहिँ तपाईँहरूलाई सो गर्नेछौँ।
फाइनली लुक्स हेर्नु होला है त, अनि के के राख्ने हो देखाउँला।
अब यसरी हामी मजाले पखाल्नेछौँ। यसले चाहिँ अलि दह्रो हातले समाउन मिल्दैन, किनभने यो धेरै नरम हुन्छ। त्यसैले यसरी पानीमा म सफा गर्दैछु। मलाई नदेखाउनु।
कति सफा देखिन्छ अहिले, वा सफा देखिएछ पखालेर, तर पनि अझै कचोटि पखाल्दा राम्रो,
माटो
माटो नजाउन्जेल, फोहोर नजाउन्जेल सफा गरिरहने है त।
हो, अझै कता कता माटो छ।
ल
हाम्रो चाहिँ यतिको सफा भयो। अब चाहिँ म लसुन खोल्साउँदैछु, लसुन केलाउँदैछु।
मसलाको रूपमा हामी च्याउमा राख्नेछौँ। रेसिपी त नसम्झिनुहोस् किनभने त्यस्तो मिठो बनाउन त आउँदैन, तर हामीले गराएर खाने तरिका चाहिँ तपाईँहरूलाई देखाउनेछौँ।
3।
ल अब चाहिँ हामी मसला पिसाउँ। हुन त हाम्रो मिक्सचर पनि छ, तर आज यसो अर्ग्यानिक तरिकाले सिलौटोमा पिसेर खान मन लाग्यो, स्वादिलो हुन्छ।
स्वादिलो हुन्छ नि त्यसमा।
अनि एउटा खुर्सानी मात्रै राखेँ किनभने यो धेरै पिरो छ। टिमुर चाहिँ च्याउमा नभई नहुने कुरा भएकोले यतिको राखेको छु मैले चाहिँ। हुन्छ, अब म यसलाई पिस्ने छु। ल अब यसलाई यतिको मसिनो गरेर पिसिसकेपछि यो पनि रेडी भयो। अब पकाऊँ है त। मैले तेल राखिसकेको छु, तेल तात्ति पनि सक्यो। कढैमा चाहिँ ध्यान नदिनु होला। अब म प्याज राख्दैछु। प्याज राख्नै पर्छ भन्ने त होइन, तर मलाई खाना चाहिँ अलि मिठो बनाएर खान मन लाग्छ। काम धेरै खानाकै लागि गरिन्छ नि त होइन साथीहरू, छ।
खै हेरौँ त, हेरौँ अनुहार।
त्यसैले खाना पनि मिठो मिठो पकाएर खानुहोस् ल। यसमा थोरै बेसार पनि राख्दैछु।
बेसार हाल्यो होइन,
यतिको रातो भइसकेपछि म यसमा यो मसला यसमा राख्दिन्छु। दालले लसुन डढायो भने चाहिँ मिठो स्वाद आउँछ नि। अब यसमा म यो काटेर राखेको टमाटर पनि राख्दैछु।
ग्रेभी।
टमाटर पाकिसकेपछि हामी बल्ल च्याउ राख्नेछौँ यसमा।
सो गाइजहरू कृपया आजको भ्लग एकदमै फरक खालको भनौँ न भयो। कृपया तपाईँहरू कस्तो लाग्यो है कमेन्ट लाइक सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने Deepak 909 YouTube च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, ताकि यस्तै यस्तै इन्ट्रेस्टिङ अनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ है त। सो यहाँ पाक्दैछ ल्याङ्ग लगाएर।
यो चाहिँ अघि धोएर राखेको च्याउ सफासँग हामीले धोइसकेका छौँ। बिस्तारै घट्दैछ। यो चाहिँ धेरै कमजोर लुलो हुने भएको थियो, पखाल्दाखेरि नै यत्तिको घट्यो। अब यसलाई हामी पकाउनलाई राख्नेछौँ।
अब के भन्ने, यसलाई कसरी चलाउने भन।
चाहिँ मैले नुन पनि एड गरिसकेको छु। यो च्याउलाई मजाले चलाउन त मिल्दैन, यस्तो बिस्तारै
मायाले
मायाले नरम हातले यसरी चलाउनु पर्छ। यो सिजनकै पहिलोचोटि हामीले च्याउ चाख्दैछौँ, कस्तो बन्यो लास्टमा फाइनल लुक्स तपाईँहरूलाई पनि देखाउनेछौँ। अब यसलाई पाक्न दिउँ। म चाहिँ सानोदेखि नै खाँदै आएको हो, तर मेरो श्रीमानले आज पहिलोचोटि यसलाई टेस्ट गर्दै हुनुहुन्छ, किनभने उहाँको गाउँतिर चाहिँ यो पाइँदैन। मेरो श्रीमानको गाउँतिर चाहिँ धेरै मिठो मिठो च्याउ पाइन्छ, बगाले च्याउ, छत्याउ, मुढामा पनि पाइन्छ।
छत्याउँ अनि मुढी च्याउहरू परिकार परिकारको
अहिले यो चाहिँ होचो ठाउँ भएको भएर यहाँ वनमा त्यति धेरै च्याउ त पाइँदैन।
खाने भए आउनु है गाइजहरू।
एउटा यो पाइन्छ अनि एउटा पट्यौला भन्ने पाइन्छ, त्यस्तो धेरै च्याउ त पाइँदैन। यो चाहिँ धेरै पानी निस्किन्छ। अब एकछिन यसलाई हामी पानी घटाउन पर्खिन्छौँ।
ल फाइनल्ली गाइजहरू च्याउ खानालाई रेडी भइसक्यो, अब पाकिसक्यो। कस्तो छ त हेरौँ है त गाइजहरू। वाउ, पाकिसक्यो, घट्दो रहेछ है, कति धेरै थियो कति थोरै भयो।
यतिको भयो, थोरै भयो।
टुसा जस्तै देखिँदो रहेछ।
तर यो धेरै पाकेको जस्तो देखिन्छ, धेरै लामोसम्म भएको होइन, तर यो धेरै नरम हुने भएको भएर छिटो घट्यो, यस्तो भयो है। साथीहरू, हाम्रो च्याउ चाहिँ पाकेर रेडी भयो। मैले चाहिँ आफूले जानेको तरिका तपाईँहरूलाई सेयर गरेँ अनि पहिलोचोटि भिडियोमा बोल्न पनि प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि यो च्याउ चाहिँ अब हामी एकछिनमा खानासँगै खानेछौँ, तपाईँहरूलाई पनि देखाउँछौँ नि कस्तो लाग्यो भनेर। ल, मैले खाना पनि पस्किसकेको छु। अब चाहिँ हामी खाना खानेछौँ। उहाँलाई सोधी हेर्छु है कस्तो लाग्छ।
खाँदैछु टक्क। सुरुमा च्याउ चाखिहालौँ न।
हुन्छ।
के अरे मस्यौरा च्याउ,
सल्लेउरा च्याउ।
सल्लेउरी डल्ले खोर्सानीसँग मरिन्छ कि? पहिलोचोटि खाँदैछु ल।
मरिँदैन। कस्तो लाग्यो?
यम्मी यम्मी, मिठो छ गाइज,
सोचेको भन्दा पनि
सोचेको भन्दा जस्तै। सो यो मस्यौरा सल्याउरा चाहिँ फेरि पनि हामी भोलि बिहान खोज्न जानेछौँ, मिल्यो भने त्यसको पनि भिडियो बनाएर ल्याउनेछौँ साथीहरू।
सल्लेउरा।
यो चाहिँ आज हामी दैलो बजारबाट फर्किँदै गर्दा बाटोमा एउटा जुत्ता भेटियो। Thank you बुढी, मिठो छ च्याउ, यसरी जङ्गलबाट खोजेर ल्याएर पकाएर मिठोसँग तयार पार्यो, मिठो छ, यम्मी।
welcome. तपाईँले नि साथ दिनुभयो, हामी सँगै खोजेको च्याउ।
त्यसैले भिडियो कस्तो लाग्यो अनि भिडियो बनाउन यो भ्लगमा धेरै सङ्घर्ष गरेँ मेरो बुढीले। सो तपाईँहरूलाई कृपया यो भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने दिपक 909 युट्युब च्यानलमा सहभागी हुन सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब गर्नुहोला।
यस्तै यस्तै भिडियो अरू नयाँ तपाईँहरूको युट्युबमा आउनेछ। सो धेरै धेरै धन्यवाद छ।
Thank you so much.
भेरी यम्मी यम्मी this मस्यौरा।
अब हामी खानेछौँ। Thank you सबैजनालाई, बाई बाई।